साथीहरू, श्रावणको महिना छ अनि हजुरहरू कति धेरैजना चाहिँ भेजिटेरियन हुनुभएको होला नि त यो महिनाको लागि। अनि कहिलेकाहीँ लन्चमा के खाने, डिनरमा के खाने, भेज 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 के खाने भन्ने हुन्छ नि त। सो हजुरहरूको लागि मैले यस्तो ब्युटिफुल बबाल मसालेदार क्रिमी आलु एन्ड क्याप्सिकमको रेसिपी लिएर आएको छु, which is perfect रोटीसँग खानलाई अनि भातसँग खान त अभियसली मिठो भइ नै हाल्यो। सो सुरुमा मैले लिएको छु पाँचवटा आलु मजाले धोएर राख्ने, एउटा ठुलो क्याप्सिकम लिएको छु, त्यसपछि चारवटा nice beautiful red ripe tomatoes, एउटा मिडियम हाम्रो अनियन अनि four cloves of garlic। Garlic त अब अलिकति बढी हाल्यो भने फरक पर्दैन, अलिकति अदुवा लसुनको पेस्ट। त्यसपछि हामीलाई एउटा अकबरे, अकबरे छैन भने तिन चारवटा हरियो खोर्सानी, तर अकबरेको त्यो फ्लेभर नै यति मिठो हुन्छ, सकेसम्म अकबरे हाल्नुहोस्। त्यसपछि 10वटा जति हाम्रो यो सुकेको खोर्सानी एन्ड then 5देखि 10 गेडा हाम्रो यो टिमुर हाल्ने है। अनि त्यसपछि गार्निसिङको लागि चाहिँ अलिकति कोरियान्डर अनि फाइनली हामीले चाहिँ यो फ्रेस क्रिम चाहिँ फर सम क्रिमिनेस हामीले हाल्छौँ है। सो सुरुमा एउटा प्यानलाई मजाले हिटअप गर्ने अनि हामीले यो खोर्सानी र टिमुरलाई चाहिँ ड्राई रोस्ट गर्छौँ कि एकैछिन त्यो फ्रेग्रेन्ट भएसम्म मजाले ड्राई रोस्ट गरिदिने। त्यसपछि मैले दुईवटा टेबल स्पुन अफ बटर हालेको छु। बटरलाई चाहिँ हामीले घिउ हुन दिन्छौँ मजाले चलाएर है। मजाको मिठो बास्ना, घिउको बास्ना आउनु थालिसकेपछि चाहिँ अघि चप गरेको हामीले अनियन हालेर परपर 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 भुटिदिन्छौँ। अनियन मजाको रातो हुनुपर्छ है। त्यसपछि आलुलाई हेर्नुहोस्, मैले पिल गरेको छैन, बोक्रा नतास्ने, मोटो मोटो वेजेस टक्क काटेर हालिदिन्छौँ अनि मजाले आलु छोपेर अहिले पकाउनु के पनि पर्दैन, हाई हिटमा परपर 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 भुट्ने है। आलु बाहिरबाट रातो हुन पऱ्यो, भित्र काँचो भए पनि अहिले फरक पर्दैन हामीलाई। त्यसपछि क्याप्सिकम हाल्छौँ हामीले। आलु अलि अलि मजाको रातो भएपछि क्याप्सिकम पनि धेरै सानो नपार्नु होला, नत्र ल्याताक लुतुक हुन्छ, त्यो कहाँ हराउँछ हराउँछ। सो त्यसपछि हामीले अलिकति हाल्छौँ हाम्रो गार्लिक अनि अदुवा लसुनको पेस्ट, अनि त्यसपछि टिमुरको धुलो, टिमुर रे टर्मरिकको धुलो, त्यसपछि हाम्रो जिराको धुलो, salt to taste, normal हाम्रो मसाला, त्यसपछि अलिकति चिकन मसाला हाल्छौँ। अनि चिकन मसाला मलाई अहिले बोल्दा बोल्दै मुखमा रस आइसक्यो। त्यसपछि चिकन मसाला हालिसकेपछि पटपट पटपट भुटिदिन्छौँ। अब हाम्रो आगो हामीले पहिला मिडियम लो गरिदिउँ, टमाटो हालौँ है। टमाटो हालिसकेपछि हाम्रो अकबरे, अभियसली अकबरे छैन भने ग्रिन चिलिज हालिदिनुहोस्। अनि अकबरेलाई प्याच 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 गरिदिउँ अनि एक चलाएर मजाले मिडियम लो हिटमा हामीले छोप्दै त्यसलाई 3-4 मिनट मजाले छोड्नु, चलाउनै पर्दैन। धेरै चलाउनु भयो भने फेरि आलु टुक्रा टुक्री हुन्छ। सो मजाले 3-4 मिनट छोडिदिने मिडियम लो हिटमा, परपर पर भुट्ने, चलाउँदै पकाउँदै छोप्दै चलाउँदै पकाउँदै छोप्दै गर्ने है। फाइनली हाम्रो आलु पाकिसकेपछि चाहिँ टक्क हामीले कोरियान्डर, चप कोरियान्डर हालिदिन्छौँ अनि लास्टमा सफलको क्रिम हालिदिन्छौँ। यो सफलको क्रिम चाहिँ बाई the way big mart, Bhatbhateni जताततै पाउँछ है। त्यसपछि फाइनली क्रिम हालेर एक स्टर गरिसकेपछि हाम्रो आलु रेडी हुन्छ। मैले चाहिँ आज बिहान टमाटोको चटनी अनि लच्छा पराठासँग इन्जोय गरेँ। तपाईँहरू पनि ट्राई गर्नुहोला, कस्तो लाग्छ let me know and happy Shrawan. Thank you for watching.